मेरो कविताको शीर्षक छ मलाई जन्म दिएको दिन। वसन्तको ऋतु र ग्रीष्म ऋतुले प्रकृतिसँग वैशाखको भरपुर आनन्द लिइरहेको बेला, वसन्त ऋतु र ग्रीष्म ऋतुले प्रकृतिसँग वैशाखको भरपुर आनन्द लिइरहेको बेला, सुकेका झुकेका निमुटिएका झिमुटिएका बिरुवाहरूमा नवीन मुना पलाएको बेला, रुख हाँगा ढलेको वृक्षमा नयाँ पालुवा पलाएको बेला, नफुल्ने फुल पनि फुल्दछन् यति बेला, नफुल्ने फुल पनि फुल्दछन् यति बेला। मानव मृत शरीरमा अमृत जलले पुनः रामायणका लक्ष्मण जुरुक्क उठे झै, मानव मृत शरीरमा अमृत जलले पुनः रामायणका लक्ष्मणलाई जुरुक्क उठाए झै, खडेलाई चिर्दै वसन्त ऋतु र ग्रीष्म ऋतुले पुरै गाउँ हरियाली बनाए झै, मेरी आमाले पनि वसन्त ऋतु र ग्रीष्म ऋतुले झै नवीन फुल फुलाएको दिन हो आज, मेरी आमाले मलाई जन्म दिएको दिन हो आज। समाजको कुरीतिलाई बिस्कुन लगाउँदै 9 महिनासम्म अथक पीडा र यातनालाई छिटिक पारी बिस्कुन लगाउँदै सहाराहीन अवस्थामा साहस बटुल्दै बुटुलेको दिन हो आज, मेरी आमाले मलाई जन्म दिएको दिन हो आज, मेरी आमाले मलाई जन्म दिएको दिन हो आज। बोक्न त मलाई नै बोकेकी थिए त्यति बेला, बोक्न त मलाई नै बोकेकी थिइन् त्यति बेला काखमा, मानौ मलाई बोकेको थिइनँ त्यति बेला, दुःख र पीडाको जितलाई बोकेकी थिइन् त्यति बेला, दुःख र पीडाको जितलाई बोकेकी थिइन् त्यति बेला, सफलताको मितलाई बोकेकी थिइन् त्यति बेला। वर्षायाममा पानी एकहोरो परेको बेला, हावा हुन्डोले घरको टाटी हल्लिएको बेला, वर्षाको बेगले घरको छानो छेडेको बेला, पानी झर्दै गर्दा यो मन रुन्थ्यो जताततै भाँडाकुँडीहरू थापेको देख्दा, यो मन भित्रभित्रै रुन्थ्यो जताततै भाँडाकुँडीहरू थापेको देख्दा। पानीका थोपा पन्छाउँदै पीडा र अन्धकारलाई चिर्दै, पानीका थोपा पन्छाउँदै पीडा र अन्धकारलाई चिर्दै मुहार बिहानीको नौलो किरण भिजाएको दिन हो आज, मेरी आमाले खुसीको मुहान महसुस गर्दै मलाई जन्म दिएको दिन हो आज, मेरी आमाले खुसीको महसुस गर्दै मलाई जन्म दिएको दिन हो आज। धन्यवाद।
धन्यवाद यो मिठो कविताको लागि।